नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष नवयौवनाका तिर्सना शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यो वसन्त तिलका छन्दमा रहेको छ, श्रृङ्गार रसमा रहेको छ। यसका रचनाकार हुनुहुन्छ आदरणीय कवि महाकाव्यकार दाजु विष्णुहरि पौडेलज्यू। कवितालाई म यसरी सुरुवात गर्छु। सानी कहाँ छु र बढे अहिले हलक्क, लाली चढेछ अनुहार सजे चटक्क। थामिन्न यो मन सुने सहनाई बाजा, को आउला लिन बनेर दुलाहा राजा। गर्दा मजाक अरूसँग उमेर ढाँटे, औँला गनेर सकिए अब बिस काटे। लाग्दैन पढ्न मन खेल्दछ बैसाई, जन्ती लिएर कुना उछलानलाई। कहिले छ साइत कतातिरको छ केटा, चस्मा हुनेछ उसको शिरमाथि फेटा। हेर्ला पुलुक्क म त मर्छु कि खै लजाई, डोली लिएर लिन आउँछ जो मलाई। होला अवश्य पनि बाइसको उमेर, सिन्दुर हाल्दछ अरे जगिया घुमेर। साट्ने छ ठाउँ कसरी बलले समाई, ढुक ढुक हुनेछ मुटु होस सबै गुमाई। गोरो सलक्क जिउ डाल हिसी परेको, होस मिजास हँसिलो र खुबै पढेको। जोडी मुना मदनको सरी देख्नलाई, यस्तो सुयोग्य वर तकदिर दे मलाई। यो माग हो प्रकृतिको सकिएन ढाँट्न, संस्कार धर्म कुलको न त सक्छु काट्न। झुल्किन्छ सुन्दर युवा सपना दिलाई, विश्वास पार्छ उसले मन चोर्नलाई। छोप्छन् युवा रहरले रहँदैन होस, भागौँ सुटुक्क के कसैसित चल्छ जोस। गाह्रो छ बैस अनि जत धान्नलाई, लाला स्वयंवर गरी कसले मलाई। खुल्दैन आँत सुरुमा पतिदेव साथ, के हुन्छ कुन्नी जब फिर्छ सुहाग रात। छिनछिन चुरी नबजिदे नगरेस् लडाइँ, जे हुन्छ फेरि नभनेस् अनजानलाई। खोज्दै हुनुहुन्छ कि बुवा गतिलो जुवाई, पाउन्न बस्न अबमा हितमा रमाई। डाक्दैछ कर्म घरले दिन रात आई, सौभाग्य शान्ति सुख तकदिर दे मलाई। सौभाग्य शान्ति सुख तकदिर दे मलाई। धन्यवाद।